उहाँलाई हिरासतमा राख्नुपर्ने कुनै कारणै छैन खड्ग प्रसाद ओली प्रधानमन्त्रीको इगो बाहेक अरू कुनै कारण छैन।
ओलीको इगोले राखेको हो, रविलाई भित्र
ओलीकै इगो हो, ओलीकै इगो हो। उहाँलाई हाम्रो विषयमा जस्ता टिप्पणी आज गर्नुहुन्छ पञ्चेहरू उहाँहरूको विषयमा त्यसै भन्थे हिजो। मदन भण्डारीले देखाएको अराष्ट्रिय तत्त्व उहाँ आज पनि हामीलाई त्यसै त भन्दै हुनुहुन्छ।
अराष्ट्रिय तत्त्व भन्थ्यो नि, हजुर अराष्ट्रिय तत्त्व भनिन्थ्यो।
अहिले सगरमाथा भएको ठाउँमा हिजो 33 महासागर थियो अरे, समुद्रको अहङ्कार त टिकेन भने खड्ग प्रसाद ओलीको के टिक्ला र। अस्ति रवि लामिछानेको हस्ताक्षर भएको चेक भेटियो, चेक भेटियो भनेर व्यापक कोकोहोलो मचाए राष्ट्रिय मिडियाहरू प्रयोग गरेर। पछि पुष्टि भयो त्यो चेक भेटिएको होइन रहेछ, फेक भेटिएको रहेछ।
उहाँलाई चाहिँ नि छाडियो, कास्की जिल्ला अदालतले छाड्यो र त्यसपछि फेरि अन्यत्र जस्तो बाहिर हल्ला खल्ला छ त्यो किसिमले पक्राउ गर्ने काम पनि भएन भने त्यो अवस्थामा चाहिँ तपाईँहरू केही उत्सवको खुसियालीको केही तयारी छ?
यो आर या पारको लडाइँ हो भन्ने थाहा छ हामीलाई, जानी जानी हाम फालेका हौँ नि त हामी।
वारपारको लडाइँ हो।
हामीलाई थोरै फुलमाला लगाएर स्वागत गर्छन् त। 30-35 वर्षदेखि उनले खाइपाई आएको दोकान फाड्ने भनेर आएका छौँ। अनि हामी पहिलो दिनदेखि क्लियर थियौँ कि हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ। राज्य नै लागेपछि मदन भण्डारीको हत्यारा पनि पत्ता नलागेको देश हो यो। अनि लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो बनाइयो क्या यहाँ। संसदको नियमावली अनुसार पूर्वपक्षमा गएपछि मात्र सांसद पद निलम्बन हुने रहेछ।
हो
अग्नि सापकोटा सभामुख हुँदा उहाँमाथि हत्याको मुद्दा चलिरहेको थिएन र लक्ष्मी कोइरी पनि निलम्बित भएका थिएनन् संसदबाट।
हो हो।
ज्यानमाराको अभियोग लागेका लक्ष्मी कोइरी पनि संसदबाट निलम्बित भएका थिएनन्। मेरो पार्टी सभापतिलाई मुद्दा दर्ता गर्ने बित्तिकै संसदबाट निलम्बन गरियो भनेपछि यो राजनीतिक प्रतिशोध हो भन्ने पुष्टि भएन र।
कास्की जिल्ला अदालतबाट पनि उहाँ निस्किनुभयो भने फेरि च्याप्प समातेर झ्याप्प भित्र हाल्ने तयारी छ भन्ने बुझिएको छ।
तपाईँ आफैले पनि महसुस गर्नुभयो होला, रवि लामिछानेको आत्मबल कति पनि डगमगाएको छैन र हाम्रो आत्मबल पनि कति पनि डगमगाएको छैन।
छैन छैन।
किनभने मेरो पार्टी सभापतिले त कान्तिपुरलाई मानहानिको मुद्दा दायर गर्नुभयो। त्यो आँट उहाँलाई किन आयो भने उहाँको बेदाग निष्कलङ्क छवि भएकै कारणले उहाँलाई त्यो आँट आएको हो नि त, होइन?
लु चेक गरेर हेर न त भने हो होइन?
लु चेक गर भनेको हो, लु देखाउ देखाउ न त तिमीसँग के छ। गगन थापालाई हामी देखाउ भन्दैछौँ त, तिमीले हल्लाएको त्यो सेतो कागज के हो देखाइदेऊ न प्रिय गगन दाई भन्दैछौँ त हामी, देखाउँदैनन्।
प्रिय गगन दाई नै हो नि त फेरि होइन?
उहाँले एक कालखण्डमा गर्नुभएको आन्दोलन र सङ्घर्षप्रति सम्मान दर्शाउनै पर्छ, किनभने त्यो आन्दोलनको कारणले गर्दा आज म जस्ताले स्वतन्त्र राजनीति गर्ने अवसर प्राप्त गरेका छौँ। त्यो कहीँ न कहीँ उहाँहरूले गरेको आन्दोलन र सङ्घर्षको अनुकम्पा हो। तर कुनै डाक्टरले हिजो मैले तेरो उपचार गरेँ त्यसकारण आज मृगौला झिकेर बेच्छु भन्न चाहिँ पाउँदैन। खड्ग प्रसाद ओली आजका सम्माननीय प्रधानमन्त्रीको चरित्र कस्तो हो भने वनपाले पनि आफै हुने, तस्कर पनि आफै हुने चरित्र हो उहाँको। त्यसलाई डबल स्ट्यान्डर्ड भन्छन् अङ्ग्रेजीमा, एउटा हिन्दी शब्द पनि छ, त्यो म प्रयोग गर्न चाहन्न। त्यस खालको उहाँको चरित्र हो। अब यो काखमा राखेर छुरा धस्ने उदाहरण कसैको सन्दर्भमा लागू हुन्छ भने त्यो पात्र वर्तमान प्रधानमन्त्री नै हो। कस्तो भइरहेछ भने गहुँको बोराभित्र गाँजा बेचिरहेछ क्या खड्ग प्रसाद ओली नेतृत्वको सरकारले। अनि हामीलाई के भन्छन् भने गहुँ बेचेको किन विरोध गरेको भन्छन् क्या। यदि रवि लामिछानेले गिरिबन्धुको फाइल मात्रै म खोल्दिनँ भनेर प्रतिबद्धता व्यक्त गरेको भए, आत्मसमर्पण गरेको भए आज ऊ हिरासतमा हुन्थेन। रवि लामिछानेले यदि भाउजूसँग भुटानी शरणार्थी काण्डको भ्रष्टाचारको विषयमा म आँखा चिम्लिदिन्छु भनेर प्रतिबद्धता व्यक्त गरेको भए, लम्पसार परेको भए आज रवि लामिछानेले यो उत्पीडन भोग्नुपर्ने थिएन।
दर्शकबिन, कास्की जिल्ला अदालतको कुरा गर्ने हो भने रासोपा सभापति रवि लामिछानेको विषय अब अत्यन्तै अन्तिम चरणतर्फ छ र रासोपामा एक किसिमको उत्साह देखिन्छ, केही अनुकूल माहौल बनेको उनीहरूको बुझाइ छ। यद्यपि कास्की जिल्ला अदालतले छाड्यो नै भने पनि रवि लामिछाने, यद्यपि यो अदालतको विषय हो, यसलाई प्रभावित पार्न खोजिएको होइन, के हुन्छ त्यो न्यायाधीशको हातमा छ, तथ्य र प्रमाणले के बोल्छन् त्यो त्यही छ, तर केही सहजता, केही अनुकूल भएको अनुभूति पक्कै पनि अन्यत्र पनि छ, रासोपाभित्र त स्वाभाविक रूपले हुने नै भयो। र त्यहाँ छाडिसकेपछि पनि अन्त समाउनका निम्ति ठिक्क परेर बसेको छ भन्ने पनि बुझिएको छ। प्रखर वक्ता, रासोपाका प्रभावशाली नेता, सञ्चारकर्मी पनि रमेश प्रसाई हामीसँग हुनुहुन्छ। रमेशजीसँग यसरी मैले पहिलो पटक संवाद गर्दैछु। नमस्कार।
नमस्कार केशव सर, यो सेरोफेरो अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
के छ, अलिकति अनुकूल माहौल बन्दै गएको हो भन्ने बुझाइ हो यहाँहरूको? अलि त्यही किसिमले अहिले चाहिँ बुझाइ चाहिँ त्यही किसिमको छ रासोपाभित्र भन्ने छ।
हाम्रो बुझाइ कहिल्यै पनि हाम्रो बुझाइ कहिले पनि माहौलले निर्धारण गर्ने होइन, अनुकूल वा प्रतिकूल परिस्थितिले हाम्रो बुझाइ बदलिने पनि होइन। हामी पहिलो दिनदेखि क्लियर थियौँ कि हाम्रो पार्टी सभापति 100% निर्दोष हुनुहुन्छ, उहाँले एक पैसा पनि आर्थिक रूपमा अपचलन गर्नुभएको छैन भन्ने कुरामा पार्टी पङ्क्ति पहिलो दिनदेखि क्लियर थियो। किनभने आफ्नो विरुद्ध विषय उठ्न थाल्ने बित्तिकै उहाँले स्वयं पार्टीको अनुशासन आयोगमा प्रतिवेदन पेश गर्नुभएको थियो, आफ्नो पक्ष पार्टीमा स्पष्ट राख्नुभएको थियो, जुन नेपालको इतिहासमा आजसम्म नभएको घटना हो। कुनै पनि शीर्ष नेताले, जस्तो खड्ग प्रसाद ओलीले कम्बोडिया काण्डको विषयमा आफ्नो पार्टीलाई स्पष्टीकरण पेश गर्ने साहस गर्न सक्नु भएन आजका प्रधानमन्त्रीले। तर मेरो पार्टी सभापतिले त के भन्नुभयो भने संसदीय छानबिन समिति बनाउने केसमा पनि मैले खालि स्पष्टीकरणको अवसर मात्रै चाहेको हो, मैले खालि संसदमा बोल्नका लागि प्लेटफर्म मात्र चाहेको हो, कुनै पनि अदालतमा मेरो विरुद्ध मुद्दा चलाइए हुन्छ भन्नुभयो उहाँले।
संसदमा बोल्नका लागि समय चाहियो भन्ने कुरो।
त्यो आँट उहाँलाई किन आयो भने उहाँको पवित्रताको कारणले, उहाँको निष्कलङ्क र बेदाग छविको कारणले त्यो आँट आयो र उहाँको बेदाग छविको विषयमा हामी पनि स्पष्ट थियौँ। खालि हामीलाई एउटै डर के मात्र थियो भने राज्य नै लागेपछि मदन भण्डारीको हत्यारा पनि पत्ता नलागेको देश हो यो। र अहिले आजका प्रधानमन्त्री खड्गप्रसाद ओलीको एउटा अन्तर्वार्ता 2 वर्ष अगाडि ऋषि धमलाको कार्यक्रममा दिएको एउटा अन्तर्वार्तामा उहाँले मदन भण्डारीको हत्यामा काङ्ग्रेसको हात छ भनेर दावी गर्नुभएको छ। व्यापक चर्चामा छ त्यो अन्तर्वार्ता।
त्यसको खण्डन गरिसक्नु भएको छ उहाँले।
तर तिनैसँग फेरि गठबन्धन पनि गरिरहनु भएको छ। होइन, त्यो आवाज नितान्त उहाँकै हो, त्यो पुरै अन्तर्वार्ता हेरे भइहाल्छ, प्राइम टिभीमा उपलब्ध छ।
हो, त्यही त वामदेव गौतमसँगको प्रसङ्ग जोडेर उहाँले बोल्नु भएको थियो नि, तपाईँले सुन्नुभयो होला नि।
अनि होइन, त्यो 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 अन्तर्वार्तामा उहाँको आशय स्पष्ट देखिन्छ। त्यति बेला काङ्ग्रेसको बदख्वाई गर्नुपर्दा उहाँ काङ्ग्रेसलाई मदन भण्डारी हत्याको आरोप लगाउनुहुन्थ्यो।
आशयको हो हो
आज त्यही काङ्ग्रेससँग उहाँको कुम जोडिएका कारणले उहाँलाई धर्म सङ्कट परेको मात्रै हो, उहाँको आशय त्यही हो।
हो।
त्यसकारण मेरो पार्टी सभापति
यो त दलहरूको त दीर्घ रोग हो नि। यद्यपि तपाईँको कुरा ठ्याक्क टुङ्गिन दिनु पर्थ्यो मैले, दीर्घ रोग हो नि।
हजुर
सरकारमा हुँदा एउटा अभिव्यक्ति, बाहिर हुँदा अर्को अभिव्यक्ति।
हाम्रो केसमा होइन, हाम्रो केसमा पार्टी सभापति गृहमन्त्री हुँदा जे भन्दै हुनुहुन्थ्यो आफू विरुद्ध लागेको आरोपको सम्बन्धमा, हामी प्रतिपक्षमा हुँदा पनि त्यही भनिरहेका छौँ र हामीले भनेको कुरा सत्य सिद्ध भएको छ सर।
अझ कङ्ग्रेसको कुरा गर्ने हो भने गिरिबन्धु गिरिबन्धु भनिरहेका थिए होइन, अब अहिले त सँगसँगै छ, त्यो कुराहरू छँदैछ।
हामीले हो होइन, हामीले चाहिँ त्यही त उनीहरू र हामी बिचमा भएको तात्विक भिन्नता के हो भने हाम्रो कुरा हिजो पनि त्यही थियो पार्टी सभापतिको सम्बन्धमा र आज पनि हाम्रो तर्क त्यही छ र हाम्रो तर्क सत्य सिद्ध हुँदैछ। जस्तो हामीले भन्यौँ रवि लामिछाने सहकारीको सञ्चालक पनि होइन, ऋणी पनि होइन, व्यवस्थापक पनि होइन, कर्मचारी पनि होइन, सहकारीबाट पैसा झिक्ने काममा उहाँको 1% पनि संलग्नता छैन भनेर जो हामीले भन्यौँ त्यो त सूर्य थापाले पनि पुष्टि गरिदिए त।
संलग्न हो।
रवि लामिछानेमाथि अन्याय भयो, राज्य लाग्यो, कानुनको आवरणमा अत्याचार भयो भनेर हामीले भन्यौँ, त्यसलाई भीमार्जुन आचार्यले पुष्टि गरिदिनु भयो, देशको नामुद संविधानविदले। पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले त्यसलाई पुष्टि गरिदिनु भयो, रवि लामिछानेमाथि अन्याय भइरहेको छ भनेर। शेखर कोइरालाले पुष्टि गरिदिनु भयो, पुरञ्जन आचार्यले पुष्टि गरिदिनु भयो। के उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो र? अस्ति रवि लामिछानेको हस्ताक्षर भएको एउटा चेक भेटियो, चेक भेटियो भन्ने कुरा आयो।
ठ्याक्कै यहीँ आउँदै थिएँ म, अनुकूलताको विषयमा चाहिँ यहीँ आउँदै थिएँ क्या।
हजुर,
हस्ताक्षरको चेकमा जुन किसिमले उत्सव
रवि लामिछानेको हस्ताक्षर भएको चेक भेटियो, चेक भेटियो भनेर व्यापक कोकोहोलो मचाए राष्ट्रिय मिडियाहरू प्रयोग गरेर। पछि पुष्टि भयो त्यो चेक भेटिएको होइन रहेछ, फेक भेटिएको रहेछ। यस प्रकारले उनीहरूले गरेका सबै प्रोपोगान्डा गलत साबित हुँदैछन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै आयौँ हिजो। उहाँको जसरी संसदबाट उहाँलाई निलम्बन गरियो, संसद सदस्यबाट, मुद्दा दर्ता हुने बित्तिकै सर पूर्वपक्षमा जाने कि धरोटीमा छुट्ने भन्ने टुङ्गो छैन, जबकि संसदको नियमावली अनुसार पूर्वपक्षमा गएपछि मात्र सांसद पद निलम्बन हुने रहेछ।
हो
अग्नि सापकोटा सभामुख हुँदा उहाँमाथि हत्याको मुद्दा चलिरहेको थिएन र लक्ष्मी कोइरी पनि निलम्बित भएका थिएनन् संसदबाट।
हो हो
ज्यानमाराको अभियोग लागेका लक्ष्मी कोइरी पनि संसदबाट निलम्बित भएका थिएनन्। मेरो पार्टी सभापतिलाई मुद्दा दर्ता गर्ने बित्तिकै संसदबाट निलम्बन गरियो भनेपछि यो राजनीतिक प्रतिशोध हो भन्ने पुष्टि भएन र?
त्यही त हस्ताक्षरको कुरो पनि भयो होइन, त्यो त राजनैतिक प्रतिशोधको कुरो त भइ नै हाल्यो। यो हस्ताक्षर जब तपाईँले भन्नुभयो नि
हजुर,
चेक भेटियो चेक भेटियो भन्थे, त्यो त फेक रहेछ भनेर भन्नुभयो नि, हो यसले चाहिँ कतिको उत्साह छ भन्ने कुरो हो क्या।
हो हो हो,
यद्यपि रवि लामिछानेलाई मैले भेट्दा पनि उहाँले के भन्नुभएको थियो भने म चाहिँ नि चेक काट्ने नै काम हो मेरो होइन, त्यहाँको म एमडी हो, तर मेरो व्यस्तताको कारणले कहीँ कतै जानुपर्ने हुन्छ, यताउति हुन्छ होला पनि, खै चेक लिएर आऊ, कतिवटा छ त्यो म हस्ताक्षर गर्छु भनेर भन्ने हो, त्यही अनुसार चेक काट्ने हो, कहाँ प्रयोग भयो त्यो मलाई थाहा हुँदैन, हो कि होइन मलाई थाहा छैन भन्नुभएको थियो। यद्यपि होइन रहेछ त्यो।
होइन, बेसिकल्ली के गरियो भने नि, जस्तो तपाईँले एउटा ट्याक्सी खरिद गर्नुभयो, तपाईँले मलाई के भन्नुभयो भने, ए रमेश तँ अलि ह्यान्डसम पनि छस्, लोकप्रिय पनि छस्, तैँले चलाउँदा यो ट्याक्सी राम्रो चल्छ, तँलाई म तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु भन्नुभयो क्या तपाईँले।
हो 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 हो
मैले मक्ख परेर ट्याक्सी चलाएँ।
ठिक।
मैले त्यो ट्याक्सी छोडिसकेर तपाईँलाई फिर्ता बुझाइसकेर म फर्केको 1.5 वर्ष पछाडि के थाहा हुन्छ भने तपाईँले त्यो ट्याक्सीको किस्ता तिर्दा एउटा किस्ता चाहिँ चोरीको रकमबाट तिर्नुभएछ। अनि लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो बनाइयो क्या यहाँ, बुझ्नु भएन? यसरी नेपालको प्राइभेट सेक्टरमा कसले जागिर खान सक्छ सर? कसले कसको रिस्क लिएर चेक काट्न सक्छ? मैले हिजो पनि भन्दै आएँ, चौधरी ग्रुपको जीएमले विनोद चौधरीका सम्पत्तिका जम्मै स्रोतको जिम्मा लिन सक्छ।
त्यही त।
अनि यहाँ के भयो भने जो ट्याक्सीको मालिक हो उसलाई बचाए भगाए यिनले, र जो चालक हो कर्मचारी हो उसलाई फसाउने कुचेष्टा गरिरहेका छन्। तर हामीलाई न्यायपालिकामाथि पूर्ण विश्वास छ। राजाको निरङ्कुश शाही कालमा पनि अनुपराज शर्मा जस्ता न्यायाधीशहरूले इमान गुमाएनन् र तत्कालीन शाही सत्ताको पक्षमा समेत अदालतले फैसला गरेका दृष्टान्त छन्।
ठिक हो।
विपक्षमा के, शाही सत्ताको विपक्षमा पनि अनुपराज शर्मा जस्ता न्यायाधीशले फैसला गरेका दृष्टान्तहरू छन्। त्यसकारण न्यायपालिकाले पूर्ण विवेक पुर्याउनेछ र न्याय गर्नेछ भन्ने कुरामा हामी हिजो पनि विश्वस्त थियौँ, आज पनि विश्वस्त छौँ। हामीले हिजो पनि अदालतको अवहेलना हुने खालको कुनै पनि स्टेटमेन्ट मेरो कुनै नेताले दिएको मलाई सम्झना छैन। हामीले खालि के भन्यौँ भने,
तर अपहेलनको मुद्दै लागेको छ, अपहेलनाको।
होइन मुद्दा त जे हालिदिए पनि भयो, मैले तपाईँलाई जे मुद्दा हालिदिए पनि भयो, त्यो मेरो स्वतन्त्रताको विषय हो। कतिको चाहिँ के हुन्छ भने मुद्दाजीवीहरू हुन्छन् क्या, कोही कोही चाहिँ उनको व्यापार कारोबार दाल रोटी नै अर्कालाई मुद्दा हालिदिएर चल्छ नाना भाँतीका।
हो।
त्यस कारण ती फर्जीहरूको विषयमा म कुनै टिप्पणी गर्न चाहन्न। तर हामीले खालि भनेको के मात्र थियो भने विषय अदालतमा प्रवेश त गराउ कम्तीमा, मुद्दा त बुझाइदेऊ कम्तीमा। अहिले विषय अदालतमा प्रवेश भएको छ, हामी त छुपुक्क चुप्प लागेर बसेका छौँ त अदालतको फैसला पर्खेर।
चुपचाप शान्त होइन, शान्त हुनुहुन्छ तपाईँहरूको भन्दा ठुलो आवाज त अहिले बाहिरबाट छ।
हजुर
तपाईँले सुशीला कार्कीको प्रसङ्ग ल्याउनु भयो, पूर्व प्रधानमन्त्री प्रचण्ड बोलिरहनु भएको थियो, यद्यपि प्रचण्ड अब अलि शान्त हुनुहुन्छ कि जस्तो छ, गान्धी पण्डितहरू लगायत लगायत छन् हो कुरा।
हो, गान्धी पण्डित बोल्दै हुनुहुन्छ। गान्धी पण्डित थोरै रासोपाको सदस्य हो र विश्वराज पोखरेल बोल्दै हुनुहुन्छ आज। यो किर्ते हजुर
अनि पोखरा अदालतबाट पनि, कास्की जिल्ला अदालतबाट पनि उहाँ निस्किनु भयो भने फेरि च्याप्प समातेर झ्याप्प भित्र हाल्ने तयारी छ भन्ने बुझिएको छ।
तपाईँ आफैले पनि महसुस गर्नुभयो होला, रवि लामिछानेको आत्मबल कति पनि डगमगाएको छैन र हाम्रो आत्मबल पनि कति पनि डगमगाएको छैन, किनभने हामीलाई आफ्नो पार्टी सभापतिको निष्कलङ्क छवि र उहाँको पवित्रताप्रति विश्वास छ।
छैन छैन।
तपाईँले कुनै अपचलन गर्नुभयो भने, जस्तो तपाईँलाई कुनै अपचलनको आरोप कुनै पत्रिकाले लगायो भने तपाईँ निर्दोष नभइकन त्यो पत्रिकालाई मानहानीको मुद्दा हाल्ने आँट आउँछ तपाईँलाई। मेरो पार्टी सभापतिले त कान्तिपुरलाई मानहानीको मुद्दा दायर गर्नुभयो, त्यो आँट उहाँलाई किन आयो भने उहाँको बेदाग निष्कलङ्क छवि भएकै कारणले उहाँलाई त्यो आँट आएको हो नि त, होइन?
लु चेक गरेर हेर न त भने हो होइन।
लु चेक गर भनेको हो, लु देखाउ देखाउ न त तिमीसँग के छ। गगन थापालाई हामी देखाउ भन्दैछौँ त, तिमीले हल्लाएको त्यो सेतो कागज के हो देखाइदेऊ न प्रिय गगन दाई भन्दैछौँ त हामी, देखाउँदैनन्।
प्रियता त छुटेको छैन।
होइन, प्रियताकै कारणले हामीले काठमाडौँ 4मा उम्मेदवारै नउठाएको दृष्टान्त पनि छ। तर त्यो एउटा त्रुटि थियो भन्ने कुरा मैले त्यति बेला पनि भनेको थिएँ, अहिले झन् महसुस हुँदैछ।
भन्ने बेला त प्रिय गगन दाई नै हो नि त फेरि होइन।
उहाँले एक कालखण्डमा गर्नुभएको आन्दोलन र सङ्घर्षप्रति सम्मान दर्शाउनै पर्छ, किनभने त्यो आन्दोलनको कारणले गर्दा आज म जस्ताले स्वतन्त्र राजनीति गर्ने अवसर प्राप्त गरेका छौँ। त्यो कहीँ न कहीँ उहाँहरूले गरेको आन्दोलन र सङ्घर्षको अनुकम्पा हो। तर कुनै डाक्टरले हिजो मैले तेरो उपचार गरेँ त्यसकारण आज मृगौला झिकेर बेच्छु भन्न चाहिँ पाउँदैन। अब ढुङ्गा खाएको र लट्ठी खाएको योग्यताले मात्र राजनीति चल्दैन। हिजोको मूल्याङ्कन हिजो भएको थियो, आजको मूल्याङ्कन आजका कर्महरूबाट हुन्छ भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा चरितार्थ हुँदैछ।
तपाईँहरूले केही उहाँलाई चाहिँ नि छाडियो, कास्की जिल्ला अदालतले छाड्यो र त्यसपछि फेरि अन्यत्र जस्तो बाहिर हल्ला खल्ला छ त्यो किसिमले पक्राउ गर्ने काम पनि भएन भने त्यो अवस्थामा चाहिँ तपाईँहरू केही उत्सवको खुसियालीको केही तयारी छ, उत्साह?
हामी सधैँ खुसी छौँ, होइन, हामी सधैँ उत्साहित छौँ। हामी त पार्टी सभापति पक्राउ पर्दा पनि मलिन थिएनौँ, किनभने यो आर या पारको लडाइँ हो भन्ने थाहा छ हामीलाई। जानी जानी हाम फालेका हौँ नि त हामी।
वारपारको लडाइँ हो।
हामीलाई थोरै फुलमाला लगाएर स्वागत गर्छन् त। 30-35 वर्षदेखि उनले खाइपाई आएको दोकान फाड्ने भनेर आएका छौँ। अनि सके जति साम दाम दण्डभेद प्रयोग गर्छन् भन्ने त हिजै थाहा थियो नि हामीलाई। त्यसको लागि मानसिक रूपमा तयार भइकन यो सङ्ग्राममा होमिएका हुने हामी रूपान्तरणका लागि, व्यवस्थाभित्रै अवस्था बदल्ने भनेर। त्यसकारण हामी सधैँ उत्साहित छौँ।
कसरी अगाडि बढ्ला जस्तो लाग्छ रमेशजी यो प्रक्रिया? तपाईँहरूको अपेक्षा आशा के छ? यद्यपि तपाईँले भनिसक्नुभयो मेरा सभापतिले पनि आत्मविश्वास गुमाउनु भएको छैन, हामीले पनि आत्मबल, आत्मविश्वास, आत्मबल हामीले पनि गुमाएका छैनौँ, लड्ने हो भिड्ने हो भन्ने कुरो जुन गरिरहनु भएको छ।
म चाहन्छु यो प्रक्रिया असाध्यै फास्ट ट्र्याकमा अगाडि बढोस्, सबै ठाउँमा मुद्दाहरू चलुन्। मेरो पार्टी सभापतिलाई हिरासतमा राखिनुपर्ने कारण चाहिँ छैन। अदालतमा विचाराधीन भएको यो विषयमा धेरै बोल्न मिल्दैन, तर भागिनासी जाने अथवा प्रमाण नष्ट गर्ने कुनै सम्भावना नभएको कारणले उहाँलाई हिरासतमा राख्नुपर्ने कुनै कारणै छैन। खड्ग प्रसाद ओली प्रधानमन्त्रीको इगो बाहेक अरू कुनै कारण छैन।
ओलीको इगोले राखेको हो रविलाई भित्र।
ओलीकै इगो हो, ओलीकै इगो हो। जसरी उहाँले टिप्पणी गर्नुहुन्छ हाम्रो विषयमा, हाम्रो भाग खोज्न आएका खन्चुवाहरू आदि इत्यादि भनेर, उहाँले हाम्रो विषयमा जस्ता टिप्पणी आज गर्नुहुन्छ, पञ्चेहरू उहाँहरूको विषयमा त्यसै भन्थे हिजो।
ओलीले
त्यसकारण उहाँले हिँडिरहेको बाटो मदन भण्डारीले देखाएको अराष्ट्रिय तत्त्व, उहाँ आज पनि हामीलाई त्यसै त भन्दै हुनुहुन्छ, शब्द मात्रै फरक हो।
अराष्ट्रिय तत्त्व भन्थ्यो नि, हजुर, अराष्ट्रिय तत्त्व भनिन्थ्यो,
भणुवाहरू भन्नुहुन्छ नि त हामीलाई प्रधानमन्त्रीज्यू त, पञ्चेहरू उहाँको विषयमा त्यसै भन्थे कि हिजो।
समाज बढुवा
त्यसकारण यो पावरमा हुनेलाई कहिलेकाहीँ अहम ब्रह्मास्मि भन्ने लागेको हुन्छ, तर अहिले सगरमाथा भएको ठाउँमा हिजो 33 महासागर थियो अरे, समुद्रको अहङ्कार त टिकेन भने खड्ग प्रसाद ओलीको के टिक्ला र लोकतन्त्रमा, होइन?
हो हो।
तर हामी चाहन्छौँ यो प्रक्रिया छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट अगाडि बढोस्, निष्पक्ष न्याय निरूपण होस्।
अब त अन्तिम
सभापतिको निर्दोषितामाथि हामीलाई दृढ विश्वास हिजो पनि थियो, आज पनि छ। अदालत सत्ताको दुष्प्रभावमा नपरोस्, यति मात्रै हाम्रो कन्सर्न हो।
फेरि अदालतप्रति विश्वास कहीँ न कहीँ त विश्वास गर्नु पनि पर्यो। तपाईँले यद्यपि हामी विश्वास गर्छौँ भनेर उदाहरणै दिनुभयो, अनुपराज शर्माको अहिलेकै उदाहरण छ क्या।
हामीलाई न्यायपालिकामाथि हजुर
फेरि केपी शर्मा ओलीले दुई दुई पटक अवैधानिक तौरले संसद, सार्वभौम संसद विघटन गर्दै गर्दाखेरि पुनर्स्थापित गरेको अदालत पनि त हो नि यो त।
होइन, तपाईँको दृष्टान्त सत्य हो। केपी शर्मा ओलीले आफू अनुकूल हुने गरी अलोकतान्त्रिक तरिकाले दुई दुई पटक लोकतान्त्रिक संसदलाई सती पठाउँदा बिउजाइदिने अदालत हो।
हो
हामीलाई अदालतप्रति दृढ विश्वास छ, तर नेपालमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ यी इत्यादि विषयमा चाहिँ मैले बोलिरहनु पर्दैन। सम्माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन साक्षी छ।
नै फेरि चित्तमा लागेर फैसला पनि यही हुन्छ, लीला बल्लभको हामीले देखेकै छौँ, अर्को पाटो यो पनि छ।
हो हो हो।
तर केपी ओलीप्रति जुन आक्रामकता तपाईँले देखाउनु भयो, केपी ओली त तपाईँहरूलाई त यति धेरै माया गरेर तपाईँका सभापतिलाई अझ काखमै राखेको जस्तो गरेर त्यस्तो माया गरेको व्यक्ति हो नि, के भयो होला एकाएक?
खड्ग प्रसाद ओली आजका सम्माननीय प्रधानमन्त्रीको चरित्र कस्तो हो भने वनपाले पनि आफै हुने, तस्कर पनि आफै हुने चरित्र हो उहाँको। त्यसलाई डबल स्ट्यान्डर्ड भन्छन् अङ्ग्रेजीमा, एउटा हिन्दी शब्द पनि छ, त्यो म प्रयोग गर्न चाहन्न। त्यस खालको उहाँको चरित्र हो। अब यो काखमा राखेर छुरा धस्ने उदाहरण कसैको सन्दर्भमा लागू हुन्छ भने त्यो पात्र वर्तमान प्रधानमन्त्री नै हो।
अहिले अलि बढी तपाईँहरू एमालेप्रति आक्रोशित हो होइन? अलि बढी पछिल्लो समय।
वर्तमान प्रधानमन्त्रीकै इगो, वर्तमान प्रधानमन्त्रीको इगो र वर्तमान प्रधानमन्त्रीको ग्रान्ड डिजाइन अनुसार यो न्यायको आवरणमा यो अत्याचार भइरहेको छ। यहाँ के भइरहेको छ भने, कस्तो भइरहेछ भने गहुँको बोराभित्र गाँजा बेचिरहेछ क्या खड्ग प्रसाद ओली नेतृत्वको सरकारले। अनि हामीलाई के भन्छन् भने गहुँ बेचेको किन विरोध गरेको भन्छन् क्या। न्याय प्रक्रिया चाहिँ आवरण हो, खोल हो, अन्तर्य चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ।
हो,
यसमा मूलत प्रधानमन्त्री खड्ग प्रसाद ओलीको इगो र कुण्ठाबाट प्रेरित छ यो चिज।
गाउँको बोराभित्र गाँजा बेच्दैछन्, बोरा त गाउँको देखिएको छ, देखाइएको छ,
गाँजा बेचिरहेको छ। हजुर हो। अनि मान्छे के भन्छन् भने ए गहुँ बेचेको किन विरोध गरेको भन्छन् क्या।
गाउँ बेच्न पाइन्न।
बाबा बोरा त गहुँको हो नि त, भित्र गाँजा प्याक गरिएको छ।
अर्को कुरो, पूर्व प्रधानमन्त्री अहिले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड तपाईँका सभापतिको पक्षमा खुलेरै बोल्नुभयो, बोलिरहनु भएको थियो।
हजुर हो
तर ठ्याक्कै यही बेला सेरा दरबारको काण्ड आइरहेको छ र यो काण्डले चाहिँ उहाँको अभिव्यक्तिमा केही नरमता आउने सङ्केतहरू पनि देखा परेको छ।
हजुर।
यसलाई, गिरिबन्धुलाई र अन्य भ्रष्टाचारका काण्डहरूलाई सँगै राखेर हेर्नु पर्यो भने कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले पटक पटक हाम्रा सभाहरूमा दोहोऱ्याउने गरेको छु, आज कुरामा कुरा फेरि आयो। यदि रवि लामिछानेले गिरिबन्धुको फाइल मात्रै म खोल्दिनँ भनेर प्रतिबद्धता व्यक्त गरेको भए, आत्मसमर्पण गरेको भए आज ऊ हिरासतमा हुन्थेन। रवि लामिछानेले यदि भाउजूसँग भुटानी शरणार्थी काण्डको भ्रष्टाचारको विषयमा म आँखा चिम्लिदिन्छु भनेर प्रतिबद्धता व्यक्त गरेको भए, लम्पसार परेको भए आज रवि लामिछानेले यो उत्पीडन भोग्नुपर्ने थिएन। यिनीहरूलाई के लाग्यो भने यो रासोपा त कसैको पनि नहुने रहेछ। अब सहकार्य भइरहेछ खड्गप्रसाद ओलीसँग, गिरिबन्धुको फाइल खोल्छु भन्छ, सहकारी भइरहेछ खड्गप्रसाद ओलीसँग, ओलीकै विश्वासपात्र बादलको पुत्रलाई कर्यापझ्याप पारेर कानुनको दायरामा ल्याइयो रवि लामिछाने गृहमन्त्री भएको बेला। अनि यो कस्तो भयो भने बेचन झा पक्राउ परे यता भुटानी शरणार्थी काण्डमा, बेचन झा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो, प्रतीक पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो। हल्लिएका दुइटै हेडक्वार्टरले एउटा बिचौलियाको घरमा आधा रातमा 1.5 क्वार्टर खाएर सृजना गरेको अपवित्र गठबन्धन हो यो। हेर्नुहोस्, त्यस कारणले जहाँसम्म प्रचण्डको प्रश्न छ, उहाँलाई म धन्यवाद भन्न चाहन्छु कि आज कम्तीमा उहाँ न्यायको पक्षमा उभिनु भएको छ। तर अर्को सत्य के हो भने, अर्को सत्य के हो भने फेरि हाम्रो आँखाबाट हेर्दा त यी सबै उस्तै हुन्, दुरुस्तै हुन्।
खुलेर केही नलुकाएर
हाम्रो आँखाबाट हेर्दा खड्गप्रसाद ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डमा तात्विक भिन्नता छैन। तर पछिल्लो समय चाहिँ आफ्नो एउटा हिस्टोरिकल लेगेसीलाई जिउँदो राख्नका लागि सम्भवतः आफ्नो राजनीतिक उत्तरार्ध भएको हुनाले प्रचण्डले अलिकति लोक कल्याणकारी काम अथवा अलिकति व्यथिति विरोधी काम गर्न खोजेको हो कि जस्तो देखियो, सुशासनको पक्षमा काम गर्न खोजेको हो कि जस्तो पनि देखियो।
सुशासनको पक्षमा
त्यो पखाल्नका लागि क्या, आफ्नो लोकनिन्दा पखाल्नका लागि र हिस्टोरिकल लेगेसीको शुद्धिकरणका लागि।
बैठकमा के कस्ता विषयमा छलफल भइरहेको छ, अत्यन्त संक्षेपमा भन्नुभयो हुन्छ।
मूलत आन्तरिक समीक्षा बैठक हो।
हो।
हामीले आसन्न मतलब गत स्थानीय तहको उपनिर्वाचनको समीक्षा गऱ्यौँ र त्यो असाध्यै धेरै गुणात्मक भयो, फलदायी भयो भन्ने अधिकांश साथीहरूको राय प्राप्त भयो। त्यसपछि हामी साङ्गठनिक रणनीतिहरू निर्माण र पार्टीको उपस्थितिलाई अझ जनताका अगाडि कसरी चरितार्थ गर्न सकिन्छ व्यवहारमा भन्ने विषयमा छलफल गर्दैछौँ।
विशेष गरेर एउटा उपनिर्वाचन भयो, अर्को समसामयिक राजनीतिको कुरो।
हजुर, विशेषतः उपनिर्वाचनको समीक्षा र भावी साङ्गठनिक गतिविधिको विषयमा।
उपनिर्वाचनको सवालमा चाहिँ तपाईँहरू अलिकति आशावादी देखिनु भएको छ अथवा अलिकति हाम्रो पुगेन, कहीँ कतै चुक भयो भन्ने छ, के छ समीक्षा अहिलेसम्मको समीक्षा?
हेर्नुहोस्, उपनिर्वाचनको प्रचार प्रसारको दौरान हामीबाट धेरै कमी कमजोरीहरू भए जुन हाम्रो अनुभवको कमीको कारणले भएका हुन् र हामी अलि बढी आदर्शवादी भएको कारणले पनि भएका हुन्।
यद्यपि अझै होला समीक्षा।
हामीले के चाहिँ अझै बुझ्न बाँकी छ भने दुर्योधनहरूसँग खेल्दा बुद्ध भएर हुँदैन, कृष्ण नीति चाहिन्छ भन्ने कुरा बुझ्न बाँकी छ पार्टी पङ्क्तिले। त्यति केही कमी कमजोरीहरू रहे, यद्यपि उपनिर्वाचनमा हामीले सोचेभन्दा असाध्यै राम्रो परिणाम प्राप्त गऱ्यौँ। घन्टीको घ नसुनिएका भूगोलहरूमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिचित गराउन सक्यौँ। काठमाडौँ 16 जस्तो सचेत ठाउँमा हामीले शानदार विजय हासिल गर्न सक्यौँ। झापाको कन्काई 6 मा हामीले समर्थन गरेको स्वतन्त्र उम्मेदवारको विजयले जनताको चेतना उन्नत हुँदैछ भन्ने देखाउँछ।
हस् रमेशजी, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ, यो समय तपाईँको, नितान्त तपाईँको।
म निष्पक्ष नागरिक समाजलाई भ्रमको शिकार नहुन अनुरोध गर्छु। सम्मानित अदालतले केही समयमै न्यायको पिटारा खोल्दैछ र अदालत सत्ताको दुष्प्रभावमा नपरोस् भन्नका लागि अदालतलाई दबाब दिने चाहिँ होइन, तर हामी सबैले आँखा चनाखो राख्नु चाहिँ आवश्यक छ।
हस्, धन्यवाद।
धन्यवाद।